जेटियुसीसीका महासचिव, अध्यक्षज्यूहरू, हजुर
सहज हुन्छ भने बसेरै गर्दा नि राम्रो हुन्छ होला जस्तो लाग्छ। सहज हुन्छ भने बसेरै गर्दा नि हुन्छ होला।
ठिक छ, बानी परिसकेको छ। महासङ्घका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण सहभागीहरूमा जेटियुसीसीको तर्फबाट न्यानो अभिवादन। यो चाहिँ मैले हाम्रो सुनिलजीले लास्टमा सोधेको प्रश्नबाट चाहिँ म उत्तर सुरु गरौँ जस्तो मलाई लाग्यो। होइन, अस्ति पनि भनेको थिएँ, नेपालमा चाहिँ रोजगारदाता, श्रमिक र सरकार तिनवटैको छलफल बहस पश्चात नेपालमा चाहिँ औद्योगिक विकास हुने, रोजगारी सिर्जना हुने, देश समृद्धिको बाटोतिर जानको निम्ति अब औद्योगिक शान्ति हुन जरुरी छ भन्ने एउटा कन्सेप्टको साथ चाहिँ 2074 साल साउन 29 गते सामाजिक सुरक्षा ऐन आयो र 2074 साल भाद्र 29 गते चाहिँ श्रम ऐन आयो। त्यो किन चाहिँ ठ्याक्क करिबन 1 महिना 10 दिनको फरकमा आछ भन्दाखेरि सामाजिक सुरक्षा र श्रम ऐन चाहिँ एकैचोटि छलफल, एकैचोटि बहस भएर जति धेरै चाहिँ सामाजिक सुरक्षा त्यति श्रम लचकता भन्ने त्यो एउटा उद्देश्यका साथ आयो। तर अहिले चिज कहाँनिर हो, हामी यो ठाउँमा किन उभिएका छौँ भने अहिले रोजगारदाताहरू इमान्दार देखिएनन्, सरकारले श्रमिकको पक्षमा काम गर्न सकेन भन्ने हाम्रो आरोप हो। कहाँनिर भन्दाखेरि श्रम ऐनमा भएका मजदुरको हित नहुने, मजदुर विरोधी दफाहरू भटाभट चाहिँ कार्यान्वयन हुँदै जाने, त्यो चाहिँ निष्कासन गर्ने, जगेडा राख्ने, सरुवा गर्ने, अनि त्यो सँगसँगै चाहिँ के हो भन्दाखेरि चाहिँ सामाजिक सुरक्षा चाहिँ कार्यान्वयन नहुने। त्यतिखेरको श्रमिकहरूको चाहिँ सपना के थियो, त्यतिखेरको कन्सेप्ट के थियो भन्दाखेरि चाहिँ दुर्घटना भए चाहिँ भनौँ न क्षतिपूर्ति र चाहिँ क्षतिपूर्तिको व्यवस्था हुन्छ, औषधि उपचार हुन्छ, बिरामी हुँदाखेरि औषधि उपचारको व्यवस्था हुन्छ, बच्चाहरू पढाउने व्यवस्था हुन्छ, बेरोजगार हुँदा बेरोजगारको भत्ता हुन्छ र बुढेसकाल हुँदाखेरि चाहिँ पेन्सनको चाहिँ वृद्धावस्था सुरक्षा योजना भनेको छ, पेन्सनको व्यवस्था हुन्छ। श्रमिकको जीवनमा आइपर्ने दुर्घटना पर्दाखेरि, बिरामी हुँदाखेरि, प्रसुति हुँदाखेरि, रोजगारी गुम्दाखेरि र बुढेसकालको मोटामोटी यो समस्या हो। त्यो योगदानमा आधारित सामाजिक सुरक्षाले कभर गर्छ भनेर त्यो चाहिँ श्रम लचकता अप्नाएको चाहिँ कहाँनिर हो त भन्दाखेरि दफा 145, दफा 109 र दफा 39 लगायतका चाहिँ त्यो दफाहरूमा चाहिँ जो कटौती गर्ने, त्यसपछि गएर चाहिँ जगेडा राख्ने र चाहिँ सरुवा गर्ने त्यो प्रावधान अप्ना हो। तर अहिले त्यो कुरामा रोजगारदाता इमान्दार बनेन, सरकारले श्रमिकको पक्षमा चाहिँ त्यो सामाजिक सुरक्षा जो ऐन बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले हेर्ने हो भने नेपालको सन्दर्भमा चाहिँ 14 लाख उद्योग प्रतिष्ठान चाहिँ भनेर भन्छन्, तर अस्ति एकजना सरकारको चाहिँ प्रतिनिधिले चाहिँ 9 लाख चाहिँ के, 9 लाख भनेर उहाँले भन्नुभयो, 9 लाख प्रतिष्ठानहरू दर्ता छ भनेर भनिरहँदाखेरि आजको दिनसम्म त्यो जो सरकारको तथ्याङ्कमा अपडेट भएको 15,111 प्रतिष्ठानहरू सूचीकरण छन् भने 2,76,560 जना श्रमिकहरू सूचीकरण छन् भनेको त्यो एकदम कम हो। त्यसमा चाहिँ सरकारको पुगेन, रोजगारदाताको इमान्दारिता पुगेन। हो, एउटा कुरो चाहिँ 2 वर्षदेखि 1.5 वर्षदेखि भनौँ, यो हामी चाहिँ होइन छलफल गरेका छौँ, बहस गरेका छौँ, सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाएको छौँ, रोजगारदातालाई ज्ञापन पत्र बुझाएको छौँ। यो बिचमा अब हामीलाई एउटा ब्याडलक भन्नुपर्छ, कोभिड-19को कारणले गर्दाखेरि हामी सक्रिय रूपमा चाहिँ हामी श्रमिकहरूको पक्षमा हामी जेटियुसीसी र ट्रेड युनियन महासङ्घहरू जान सक्ने एउटा अवस्था बनेन। त्यसको बावजुद पनि के हो त भन्दाखेरि हामीले हाम्रो ठाउँबाट रोजगारदातालाई खबरदारी गर्ने अनि सरकारलाई खबरदारी गर्ने र हामीले हाम्रो चाहिँ जो चाहिँ भनौँ न महासङ्घहरू चाहिँ जेटियुसीसीमा चाहिँ आबद्ध महासङ्घहरूको आफ्नो कार्यक्रम बनाएर चाहिँ कहिले मेची कहिले महाकाली सबै प्रदेशहरूमा सबै पेसागत सङ्गठनहरूमा हामीले हाम्रो कार्यक्रम अगाडि बढाइरहेछौँ। अब यो यसमा चाहिँ अब यो चाहिँ ट्रेड युनियनहरूको सवालमा अहिले हामीले भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी अलिकति चाहिँ पहिलो स्थितिमा हामी कहाँनिर थोरै हामी चुक्यौँ भन्दाखेरि यो नेपाल हो, नेपालमा चाहिँ के हो त भन्दाखेरि अब अलिकति प्रेसर नभइकन चाहिँ कार्यान्वयन नहुने, हाम्रो चाहिँ सिस्टम चाहिँ जो बनिसकेपछि त्यो स्वाभाविक रूपमा नचल्ने।
त्यो स्थिति हो। अब हामीले चाहिँ सरकार र रोजगारदातातिर सहमतिमा आयो भनेर विश्वास गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ कार्यान्वयनमा चाहिँ अलि फितलो भयो। हामीले अहिले पछिल्लो चरणमा हामीले भनेका छौँ, अब पहिलो यो चाहिँ सामाजिक सुरक्षा चाहिँ फर्मल सङ्गठित क्षेत्रबाट चाहिँ सुरुवात गर्दाखेरि सजिलो हुन्छ। संसारको चाहिँ त्यो जहाँ जहाँ सोसल सेक्युरिटी लागू भयो त्यसको चाहिँ एउटा अनुभव हेर्दाखेरि पनि पहिला सजिलोबाटै फर्मल क्षेत्रबाटै गरेको त्यो देखियो, तर पछिल्लो चरणमा हामीले आउँदाखेरि सम्पूर्ण क्षेत्रमा लागू हुनुपर्छ हामीले भनेका छौँ। अहिले हामीले असङ्गठित क्षेत्रमा पनि तत्काल लागू गर्नुपर्छ भनेर भन्छौँ। अहिले यहाँले पनि एउटा क्वेसन राख्दाखेरि इन्फर्मल सेक्टरमा कसरी लागू गर्न सकिन्छ, त्यहाँ किन पुगेन, अहिले हामीले भनेका छौँ। मलाई सपोज एउटा उदाहरणको निम्ति भन्नुभयो भने एउटा ट्रान्सपोर्ट क्षेत्रमा त्यहाँ चाहिँ श्रम ऐन लागू भएको छ, त्यहाँ चाहिँ यातायात नियमावली पनि छ त्यो ट्रान्सपोर्ट क्षेत्रमा। त्यहाँ के छ भन्दाखेरि बाल श्रम एकदम जोखिमपूर्ण छ। मैले उदाहरणको निम्ति मात्रै एउटा के भने यदि सरकारले कुनै पनि सार्वजनिक सवारी साधन एउटा चाहिँ मालिकले रोजगारदाताले किन्दाखेरि त्यो रोड इजाजत पत्र पहिला लिनुभन्दा अगाडि होइन मजदुरको नियुक्ति पत्र अथवा परिचय पत्र र सोसल सेक्युरिटीमा आबद्ध भएको सूचीकरण भएको पत्र ल्याउनुहोस् भनेर एउटा मात्रै त्यो सरकारले त्यो निर्णय गरिदिँदाखेरि त्यो सिङ्गो ट्रान्सपोर्ट क्षेत्रमा सोसल सेक्युरिटी लागू हुन्छ र सिङ्गो ट्रान्सपोर्ट क्षेत्रमा बाल श्रम मुक्त हुन्छ एउटा पत्रले। भनेपछि त्यो असङ्गठित क्षेत्र, अरू पनि त्यस्ता थुप्रै क्षेत्रहरू छन्। मैले उदाहरणको निम्ति एउटा क्षेत्र राखेँ भने अरू त्यो छ। र अहिले हामी चाहिँ ट्रेड युनियन महासङ्घहरू चाहिँ हामी एकदम चाहिँ आक्रामक ढङ्गले असङ्गठित क्षेत्रमा अब जानुपर्छ भनेर अहिले तपाईँले चाहिँ हाम्रा ट्रेड युनियनका गतिविधिहरू कार्यक्रमहरूलाई हेर्नुहुन्छ भने हामी पुरै तल चाहिँ एकदम बेसमा हामी प्रतिष्ठान स्तरमा जिल्ला जिल्लामा चाहिँ अहिले जेटियुसिसी र हाम्रो चाहिँ ट्रेड युनियन महासङ्घहरू अहिले हामी गइरहेछौँ। अब यो बैंक वित्तीयको सवालमा भनेर भनेको छ, यो चाहिँ स्वाभाविक छैन। मैले एउटा चाहिँ जेटियुसिसीको अध्यक्षको हैसियत नाताले मैले भन्नुपर्छ, मान्नुहोस् एउटा माछापुच्छ्रे बैङ्कको त्यहाँ चाहिँ एउटा कमिटी गएर मुद्दा हालेको छ, सिङ्गो त्यहाँ त्यो क्षेत्रको सङ्गठनै त्यो गएको पनि देखिन्न, प्रतिष्ठान गएको देखिन्छ, तर प्रत्येक बैङ्कले चाहिँ त्यहाँ वकिल राखेको छ। तपाईँ भन्यो भने नेपालको सन्दर्भमा सबैभन्दा महँगा हेभी वेट वकिलहरू 20जना चाहिँ एउटा माछापुच्छ्रे चाहिँ भनौँ बैङ्कमा काम गर्ने कर्मचारीहरूको युनियनले चाहिँ होइन एकचोटि बहस गरेको 2 लाख, 2.5 लाख, 3 लाख तिरेर चाहिँ त्यहाँ वकिल राख्न सक्ने स्थिति छैन। त्यस कारणले के हो भन्दाखेरि यो योजनाबद्ध रूपमा चाहिँ यो चाहिँ रोजगारदाताहरू अब बैङ्कको मात्रै इन्ट्रेस्ट छ, अरू के हो त्यो चाहिँ त्यो आउँदै जान्छ, खुल्दै जान्छ। हामी पनि चाहिँ त्यसको चाहिँ सामना गर्न हामी पनि तयार छौँ। तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि सामाजिक सुरक्षा ऐन त्यो स्वैच्छिक हुँदैन। संविधान कसैले मान्छु कसैले मान्दैन भन्न पाउँछ? ऐन बनेपछि कसैले मान्छु कसैले मान्दिनँ भन्न पाउँछ? त्यो बाध्यकारी हो, ऐन बाध्यकारी हुन्छ। यो ऐन म चाहिँ मान्दिनँ त चाहिँ मान भन्ने कुरा हुन्छ। र श्रम ऐनको कुराकानी गर्ने हो भने श्रम ऐनमा एउटा श्रमिक 8 घन्टा उसले काम गर्नुपर्छ। ऊ 10 बजे प्रतिष्ठानभित्र पस्यो, 11 बजे आफू खुसी निस्क्यो, फेरि ऊ 2 बजे भित्र पस्यो, 3 बजे आफू खुसी निस्क्यो गर्न पाउँछ? उसलाई त्यो श्रम ऐन अनुसार चाहिँ त्यो गरेको बापत होइन उसलाई चाहिँ त्यो चाहिँ गलत आचरण भनेर, उसले खराब आचरण भनेर रोजगारदाताले उसलाई स्पष्टीकरण लिन्छ, निष्कासन गर्छ। र यो सामाजिक सुरक्षामा सूचीकरण नहुने रोजगारदाताहरूलाई हामीले के भनेका छौँ भने यो सामाजिक सुरक्षा ऐन बाध्यकारी हो। र यो चाहिँ के हो त भन्दाखेरि यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्ने रोजगारदाताको हामीले भनेका छौँ यो चाहिँ कम्पनी ऋण हुनु हुँदैन, बैङ्क खाता रोक्का हुनुपर्छ र उसका पासपोर्टहरू ब्ल्याकलिस्टमा हाल्नुपर्छ र चाहिँ कारवाहीको प्रोसेसमा जानुपर्छ। यो अहिले हामीले भनिरहेछौँ। अब अहिले यो अन्तरिम आदेश 45 दिनको टाइम राखेर अन्तरिम आदेश आयो। म सम्मानित सर्वोच्च अदालत र श्रीमानजीहरूलाई मैले अरू मेरो भन्नु छैन, तर 45 दिन उहाँले छलफल बहस र यो भित्रको चाहिँ केही चिज लिन खोज्नु भयो होला, तर त्यसमा पनि चाहिँ अब यो मैले सम्मानित सर्वोच्च अदालतको चाहिँ अपमान गरेको होइन, अलिकति विवेक पुगेन कि भन्न पाउने यो चाहिँ हामी श्रमिकहरूको राइट हो। म यो पनि भन्छु। अहिले चाहिँ के हो भने निजामती कर्मचारीहरू, सेना, प्रहरी श्रीमानहरूले पेन्सन खाने, तर श्रमिकहरूले चाहिँ योगदान गर्दा पेन्सन खान नपाउने यो स्थिति हुन्छ। त्यहाँ श्रीमानहरूको अथवा सेना प्रहरीको चाहिँ पेन्सनमा स्वैच्छिक हुन्छ होइन, त्यो त एउटा ऐन एउटा कानुन बनेपछि सबैले हुन्छ। त्यस कारण यो ऐन बाध्यकारी हो।
होइन, अरू सेवा सुविधा घट्ने सवालको के हो भने श्रम ऐनले प्रष्टसँग सेवा सुविधा सामाजिक सुरक्षा लागू भएको कारणले नघट्ने भनेको छ। त्यो चाहिँ कतिपय सवालमा कर्मचारी नियमावली अनुसार चाहिँ सेवा सुविधा ल्याएको छ, कहीँ सिबिएद्वारा चाहिँ सेवा सुविधा ल्याएको छ, ती सेवा सुविधाहरू कटौती गर्न नपाउने भन्ने भइरहेछ। यो चाहिँ अहिले के हो भन्दाखेरि अब नेपालको सन्दर्भमा हामीले देखेका छौँ, अब चाहिँ जो अलि बलियो छ, जो अलि चाहिँ तगडा छ, त्यसैको चाहिँ अलि चाहिँ कुरा सुनवाई हुने पनि एउटा स्थिति चाहिँ छ। यो अहिलेको सन्दर्भमा हामी सामाजिक सुरक्षाको विषयमा यो नेपाली श्रमिकहरूको सपना हो, यो सपनाको निम्ति चाहिँ श्रमिकहरूले चाहिँ छोड्ने स्थिति चाहिँ देखिँदैन। अर्को एउटा यो सामाजिक सुरक्षामा खाइपाईको कुरा मैले भने, अस्थायीको सवालमा स्थानीय तह यो स्थानीय अस्थायी श्रमिकहरूको स्थानीय तहमा चाहिँ यो पञ्जीकरणको चाहिँ अनौपचारिक क्षेत्रको भनेको छ। अहिले सरकारले पनि जो नीति कार्यक्रम र बजेटमा पनि सम्पूर्ण अस्थायी करारमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षामा सूचीकरण गर्ने भनेर चाहिँ त्यो आएको छ। त्यो भएको कारणले अहिले हामीले चाहिँ के हो भने सम्पूर्ण स्थानीय तहले चाहिँ स्थानीय तह असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको चाहिँ सूचीकरण गर्नुपर्छ र त्यो सूचीकरण गरिसकेपछि मात्रै चाहिँ भनौँ न सामाजिक सुरक्षामा आउने चाहिँ यो असङ्गठित क्षेत्रको सामाजिक सुरक्षामा आउने त्यो वातावरण बन्छ। र।